जोड्ने मोटरेबल पुल निर्माण स्थलमा आइपुगेको छु। सिलीचोङ गाउँपालिकाको गौरवको योजना अन्तर्गत 45 मिटर लामो मोटरेबल पुल निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगेको हामी देख्न सक्छौँ। पुलको नक्सा आइसकेको छ। यसलाई पुरा गर्नका लागि यसै आर्थिक वर्षमा यहाँका ठेकेदार, जनप्रतिनिधि, कर्मचारीहरूको एकदमै निरन्तर प्रयास देख्न सक्छौँ। 4 करोड 65 लाख लागतमा निर्माण भइरहेको यो मोटरेबल पुलले यहाँको एउटा विकासको मेरुदण्ड, यहाँको सिलीचोङ गाउँपालिकाको स्थायी विकास र सिलीचोङ गाउँपालिकाको उन्नतिको लागि एउटा कोसे ढुङ्गाको रूपमा यो पुल चाहिँ रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो सँगै ताम्कु जोड्ने सल्लेरी दोभानमा बेली ब्रिज पनि निर्माण चरणमा छ। यसै आर्थिक वर्षमा त्यो पनि सम्पन्न हुँदैछ। यहाँ विकास नहुनेहरूको लागि, विकास भएन भन्नेहरूको लागि एउटा गतिलो उदाहरणको रूपमा यो पुलहरूलाई पनि लिन सकिन्छ। आज हामीले यो भिडियो श्रृङ्खलामा यो पुल निर्माण क्षेत्रमा काम गरिरहेका कम्पनी अनि गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू समेतलाई समेटेर यो भिडियो तयार गरेका छौँ। भिडियो अन्तिम समय हेरिदिनु होला र हामीसँगै रहनुहोला। कि
भने जस्तो चाहिँ नभएको हो होइन। त्यसमा हाम्रो कार्यालयको पक्षबाट चाहिँ गल्ती भए जस्तो लाग्दैन। अब निर्माण व्यवसायीहरूको आफ्नै उहाँहरूको पनि समस्याहरू हुन्छ, त्यो कारणले गर्दा पनि अलिकति ढिलाइ भएको महसुस चाहिँ भएको। लास्ट इयरको पारिपट्टिको फाउन्डेसनको मुनि चाहिँ ठुलो ढुङ्गा निक्लिएको थियो, त्यो ढुङ्गालाई क्लियर गर्नको लागि चाहिँ 2-3 महिना नै लाग्यो। अब त्यो परम्परागत विधिबाट चाहिँ त्यो आगो बालेर फुटाउने कामहरू गर्दाखेरि त्यो हामीसँग अहिलेको लेटेस्ट प्रविधि पनि नभएको हुनाले त्यहाँनिर धेरै टाइम लाग्यो। नत्र त्यो नभएको भए यो पुल एक खालको यो लेभलमा जुन आएको छ यो चाहिँ यो कम्प्लिट भइसक्थ्यो। त्यो कारणले गर्दा तपाईँ देखिराख्नु भएको छ। अब यो वर्ष सक्नुपर्छ, अनिवार्य सक्नै पर्ने हुन्छ। सकेन भने यहाँ जुन ड्यामहरू बाँधेको छ यसलाई यो फ्लोर निर्माण गर्नको लागि यसले समस्या निम्ताउँछ र हामीसँग पैसा पनि हुँदैन। अब समपूरक अन्तर्गतको बजेट यहाँनिर हामीले इन्भेस्ट गरेका छौँ र यहाँ यो चाहिँ अब अहिले हेरिराख्नु भएको छ, सकिन्छ भन्ने आशा लिएको छ। अब हेरौँ, हाम्रो टार्गेट चाहिँ यो वर्ष सकेर अर्को वर्ष चाहिँ यो पारिपट्टि नै त्यो यो गाउँपालिका जोड्ने सडक चाहिँ फेरि त्यहाँ पनि अर्को पुल चाहिँ बनाइहाल्ने भन्ने हाम्रो लक्ष्य छ। त्यसले त्यो बाटो ओपन हुन्छ, यो सक्नु बित्तिकै त्यो खुला हुन्छ र यो यही खोला, यो दुईवटा खोला मिसिएर जाने तल बेली ब्रिज पनि त्यो चाहिँ यही वर्ष पनि सक्ने हो। यो दुईवटा सकिनु बित्तिकै अर्को वर्ष चाहिँ पारिपट्टि बनाउने लक्ष्य छ हाम्रो।
यो अनुगमन गरिराख्दा यो बेली ब्रिज र यो दुइटै यो वर्ष सक्ने भन्नुभयो, यो वर्ष सकिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
जस्तो होइन सकिन्छ, किनभने यो वर्ष सकिएन भने निर्माण व्यवसाय आफै पनि ठुलो घाटोमा जान्छ र हामीलाई पनि अब सबै के विभिन्न तर्फबाट अलिकति हामीलाई पनि घाटा नै हुन्छ र सक्नुपर्छ, सकिन्छ। अब अनुगमन त म प्राय दिनको एकचोटि यो बाटो हिँडी नै रहेको हुन्छु। अब पालिका यताउता घर आउँदाखेरि त्यो हिँडी नै रहेको हुन्छु अनि यो बाटो आउँदाखेरि म यहाँ निक्लिरहेको हुन्छु। त्यसले गर्दाखेरि म यहाँ अपडेट रहन्छु। प्राविधिकहरूलाई पनि मैले निर्देशन दिइरहेको हुन्छु, कर्मचारी साथीहरूलाई पनि यहाँ हेर्ने यो यस्तो यस्तो समस्या छ भन्ने खालको कुराहरू हाम्रो तर्फबाट त्यो भइ नै रहेको हुन्छ। त्यो कारण गर्दै सकिन्छ।
ठेकेदारहरूको कामको फ्लो चाहिँ कस्तो छ?
अलिकति त्यही त मैले अघि नै पनि भने, यो अलिकति फ्लो चाहिँ कामको रफ्तार चाहिँ अलिकति कम भएको महसुस छ। त्यसको टेक्निकल्ली पाटोहरू उहाँहरूले व्यवस्थापन गर्दा उहाँहरूले जान्ने कुरा हो, तर हामीलाई चाहिँ हामीले रकमको भुक्तानीहरू पनि रोकेका छैनौँ उहाँहरूलाई होइन। अब उहाँहरूले आफ्नो आन्तरिक कुराहरू मिलाउँदाखेरि अलिकति थोरै ढिलाइ चाहिँ भएको हो। यति बेला चाहिँ यो माथि यो फ्लोर यो ढलान चाहिँ भइसक्नुपर्ने हो हामीले लागेको, त्यो भएको छैन। तर पनि अहिले 2-4 दिनको प्रगति राम्रै छ,
गाउँपालिकाबाट भुक्तानीहरू रोकिने स्थिति छैन यो साल, स्रोत एकदम सुनिश्चित।
त्यस्तो छैन अहिले। स्रोत सुनिश्चित छ, आर्थिक सुनिश्चित छ। अहिले तत्कालको आजै सोध्नुहुन्छ भने चाहिँ हाम्रो हाकिम चाहिँ मन्त्रालयबाट आउनु भएको छ नयाँ, त पालिका आइसक्नु भएको छैन, उहाँको पत्र मात्रै आएको छ। र ठुलो भुक्तानीहरू चाहिँ फेरि वर्तमान हाकिमले चाहिँ पत्र आइसकेपछि भुक्तानीहरू चाहिँ अलिकति म गर्दिनँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अर्को हाकिम आउँदाखेरि 1-2 दिन चाहिँ ढिला होला कि भने त्यही पनि मैले चाहिँ त्यसलाई सहजीकरण गरेको छु। तत्काल अहिले वर्तमान जो हाकिम हुनुहुन्छ उहाँ मातहतमै हुने गरी तपाईँहरू चाहिँ आन्तरिक सल्लाह गर्नुहोला भनेर मैले सल्लाह पनि दिएको छु।
यो जुन अब हाम्रो सिलिचोङ गाउँपालिकाको गौरवको योजना यो एकदमै द्रुत गतिमा काम गर्दै गरेको हुनाले म एकदमै यहाँ आइरहँदाखेरि खुसी लागेको छ। र अर्को कुरा, यो हाम्रो गौरवको योजनाहरू सम्पन्न गर्नको लागि एकदमै यहाँ जुन इन्जिनियर, ठेकदार लगायत सम्पूर्ण कामदारहरू एकदमै खटिरहेको महसुस भएको छ। त्यसले गर्दा अझै पनि यो हाम्रो गौरवको योजना सम्पन्न गर्नको लागि केही समय लाग्ने भएको मैले महसुस गरेको छु। त्यसले गर्दा यो एकदमै अझै पनि विभिन्न सरोकारवाला, जनप्रतिनिधि, यहाँको जुन बुद्धिजीवीहरू चाहिँ र यहाँको उपभोक्ताहरू एकदमै यो विषयमा चासो लिनुपर्ने अवस्था पनि मैले देखेको छु। र यो जुन यो गौरवको योजना सम्पन्न हुँदै गर्दा पनि मैले अघिल्लो अझै पनि मैले भन्न चाहन्छु कि अघिल्लो वर्षमा पनि मैले अनुगमन गर्दै गरेको र अनुगमन गर्दै गर्दा पनि यो जुन यहाँको स्थानीयवासीहरूले, यहाँको उपभोक्ता जनताहरूले चाहिँ अब कतिसम्मको लागत हो भन्ने हिसाबले पनि हामीलाई धेरै क्वेसन गर्ने हुनाले क्वेसन गरिराखेको र हामीलाई धेरै प्रेसर भएको हिसाबले हामीले अनुगमन गर्दै गर्दा, म आफैले अनुगमन गर्दै गर्दा पनि यहाँ होर्डिङ बोर्डको कुराहरू पनि मलाई एकदमै चासो लागेको छ। र अघिल्लो आर्थिक वर्षमा पनि मैले यो होर्डिङ बोर्ड राखिदिनु भनेर अनुरोध गर्दा गर्दै पनि राखेको छैन। यसले गर्दा हामीले विभिन्न उपभोक्ता, यहाँको नागरिकहरूलाई बुझाउन धेरै समस्या परेको र यहाँको यो इन्जिनियर लगायत यहाँको ठेकदारलाई मैले अनुरोध गर्दा पनि नराखेको कारण आगामी दिनमा यो होर्डिङ बोर्ड राखेन भने चाहिँ म यसको जुन भुक्तानी पनि रोक्ने अवस्था भइसकेको छ। मैले यो भुक्तानीको लागि यो कामदारले जति पनि काम गर्दै गरेको छ र यहाँको जुन ठेकदारले चाहिँ हामी नागरिक र यहाँको स्थानीय जनता लगायत यहाँको सरकारलाई चाहिँ व्यवस्था गरे जस्तो हामीले भन्दाखेरि हामीलाई अटेर गरे जस्तो देखेको कारण यहाँ जुन होर्डिङ बोर्ड चाहिँ अनिवार्य व्यवस्था गर्नुपर्छ भन्ने पनि लागेको छ। होर्डिङ बोर्ड मैले पटक पटक मेरो मौखिक मात्रै भयो कि अझै पनि यहाँहरूले राखेको छैन कि मैले यत्रो काम हुँदै गर्दा पनि यहाँको कामदारलाई मार्नु त मेरो मन थिएन, तर यहाँको यो जुन उपभोक्ता अथवा यहाँको कामदारलाई मार्ने हैसियत हिसाबले हो कि यहाँको नागरिकलाई व्यवस्था गरेको, हामी सरकारलाई व्यवस्था गरेको जस्तो भयो। मैले ठेकदारलाई पनि भनेको छु किन नराखेको हो, यसमा मैले भुक्तानी रोकिदिनुपर्छ भन्ने मेरो हात छ र यहाँको स्थानीय सरकारको पनि हात छ। त्यसले गर्दा यहाँ जुन भुक्तानीको कुराहरू अथवा विभिन्न व्यवस्थापन, विभिन्न कति लागत भन्ने कुरा हामीले मौखिक मात्रै बताउँदाखेरि जनप्रतिनिधिले चाहिँ व्यवस्था गर्यो, हामीलाई चाहिँ भनेन, पारदर्शी रूपमा काम गरेन भन्ने हिसाब पनि भएको छ। त्यसले गर्दा यहाँ अनिवार्य रूपमा तत्कालै यहाँ होर्डिङ बोर्ड व्यवस्थापन गर्न लाउने मेरो विशेष गरेर चासो रहेको छ।
वास्तवमा यो सिसुवा खोला मोटरेबल पुल यो क्षेत्रको समग्रमा विकासको लागि एउटा कोसे ढुङ्गा साबित हुँदैछ। हामीले हिजो 2074 सालमा स्थानीय तहको पहिलो निर्वाचनमा रामकुलुङको नेतृत्वमा निर्वाचनमा जाँदै गर्दाखेरि सिलिचोङका जनताहरूलाई विभिन्न आश्वासन हामीले बाँडेकै थियौँ। त्यति बेला यो भर्जिन सिटी थियो, यहाँ चाहिँ एउटा चाहिँ कुनै पनि विकासको पूर्वाधारहरू बनेको थिएन, रोडहरू खनिएको थिएन। हामीले निर्वाचन जितिसके पछाडि हामीले रोडहरूलाई विभिन्न वडा र टोल टोलमा पुर्याउने काम गऱ्यौँ र दोस्रो चाहिँ 79को निर्वाचनमा भूपाल राजको नेतृत्वमा हामी निर्वाचनमा जाँदै गर्दा र निर्वाचन जितिसके पछाडि हामीले ती रामबहादुर कुलुङको नेतृत्वमा खनेका बाटोहरूलाई स्थायित्व दिने, ती खनेको बाटोहरूलाई जोड्ने, पुल पुलेसाहरू अगाडि बढाउने भनेर हामीले जुन जनताहरूमा कमिटमेन्ट गरेका थियौँ त्यो चाहिँ अहिले पुरा हुँदैछ। यहाँ मात्रै होइन, हामी तल सल्लेरीमा चाहिँ बेली ब्रिजहरू बन्दैछ र यो पुलले अहिले सार्थकता पाउँदैछ र यो चाहिँ एउटा निर्माण चरणको अन्तिम अन्तिममा जाँदै गर्दाखेरि स्वाभाविक रूपमा यत्र तत्र निराशाहरू भए तापनि म जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी बिस्तार बिस्तार विकासको चाहिँ उसमा अगाडि बढिराखेका छौँ। यहाँको धैर्यता पनि आवश्यक छ र हाम्रो तर्फबाट, राजनीतिक दलको तर्फबाट यी यस्ता ठुल्ठुला निर्माणहरूमा हामीले मन्त्रालयहरूमा समन्वय गर्ने, विभागहरूमा समन्वय गर्ने र विविध चाहिँ पक्षहरूमा समन्वय गर्ने काम हाम्रो तर्फबाट भइरहेको छ। म चाहिँ यो यहाँनिर आइराख्दाखेरि अत्यन्तै हर्षित र खुसी भएको छु।
अब विकास निर्माण एकदम कम भयो, न्यून भयो भन्ने खालको एउटा ऊ पनि छ, मान्छेमा नैराश्यता बढिरहेछ। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, हिजो हामीभन्दा केही हाम्रो बुवाहरूले चाहिँ धरानको फुस्रेबाट नुन बोकेर खाएको जेनेरेसन पनि अहिले यहीँ छ। हामी त्यस पछाडिको जेनेरेसन हो, हामी त्यसलाई तुलना गरौँ न। हिजो चाहिँ हाम्रै जेनेरेसन हो लेगुवा हेरेर जाने, आज चाहिँ यहाँ मोटरेबल पुल बनिराखेको छ। हाम्रो भूगोल, हाम्रो ठाउँ, हाम्रो परिवेश यस्तो चट्टान चाहिँ चट्टान भएको हाम्रो चाहिँ भिरालो भूगोलमा हामीले चाहिँ यो तरिकाले विकास गरिराख्दाखेरि चाहिँ पटक्कै निराशा हुनुपर्ने कुरा छैन। हामीले काठमाडौँसँग, धरानसँग, खाँदबारीसँग तुलना गर्ने होइन, यहाँको भौगोलिक परिस्थिति र रहनसहन यहाँको परिस्थिति अनुसार तुलना गर्ने हो। यो वास्तवमा हामीले 5-7 वर्षको पेरिफेरीमा निकै विकास गरेका छौँ, त्यो निराशा हुनुपर्ने कुरा छैन। म सम्पूर्ण चाहिँ भिडियो हेर्ने साथीहरूलाई, देश विदेशमा रहने साथीहरूलाई पनि यही अनुरोध गर्दछु, हामीले सकारात्मक सुझाव सल्लाहको आवश्यकता छ, निराशाको होइन, ताकि हामी तपाईँहरूको सकारात्मक सल्लाह सुझावले अगाडि बढ्न सकौँ।
यो पुल अब 79-80 देखि प्रारम्भ भएको हो, तर यो चाहिँ विकट हुनाले विभिन्न समयमा चाहिँ अब सामग्री ढुवानी लगायत पारिपट्टि एउटा चाहिँ ठुलो ढुङ्गा खसेको थियो, जसले गर्दा चाहिँ हामीले सोचे जस्तो कामको रफ्तार लिन सकिएन। तथापि यो आबमा चाहिँ हामी यो सिलीचोङ गाउँपालिका, त्यसपछि प्रदेश सरकारको समपूरक, सङ्घ सरकारको समपूरक अनुदानमा यो सञ्चालित छ र यसपालि चाहिँ यसको अब जसरी पनि सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अब काम चाहिँ तदारकताका साथ चलिरहेको पाइयो अनुगमनको क्रममा। र उहाँ कम्पनीहरूसँग पनि हामी यो कुनै हिसाबले आर्थिक रूपले कुनै हिसाबले पनि यो काम चाहिँ नरोकियोस् भनेर उहाँहरूको चाहिँ रनिङ बिलको आधारमा भुक्तानीको लागि अब तयारी छ। उहाँहरूले पेस पनि रनिङ बिल पेस गरिसक्नु भएको छ र यो चाहिँ उहाँहरूको चाहिँ अब कामको आधारमा, उहाँको निर्माण कामको क्वान्टिटीको आधारमा उहाँहरूलाई भुक्तानी हुन्छ र प्रशासनिक हिसाबले कुनै हिसाबले पनि उहाँलाई यो विलम्ब हुन दिनु हुँदैन, यसलाई चाहिँ यही आबमा सम्पन्न गर्नुपर्छ भन्ने रहेको छ।
यो सिलीचोङ गाउँपालिकाको यो गौरवको योजना पनि हो। गौरवको योजना भएकोले हामीले काम गर्ने क्रममा चाहिँ धेरै अब सानातिना समस्याहरू नआएका होइनन्, आएकै हुन्छन्। अब दैविक विपद पनि परेकै हो। एउटा सानो ढुङ्गालाई हामीले फुटाउन पनि 3.5 महिना लाग्यो। ठेकदारको चाहिँ 23-24 लाख रुपियाँ चाहिँ एउटा ढुङ्गामा पनि चाहिँ खर्च भएको छ। त्यसले गर्दा काम गर्नलाई वरिपरि पुलका साइडमा हामीले काम गर्नलाई पनि व्यक्तिहरूको जग्गाको बारेमा धेरै समस्या भए। त्यसले पनि हामीले पालिकासँग सहजीकरण गरेर काम गर्ने क्रममा चाहिँ हामीले निरन्तरता दिइरह्यौँ। यो पुललाई चाहिँ हामीले चाहिँ अब माटो फिलिङ गर्नलाई पनि अब ढुङ्गै ढुङ्गा छ, त्यसमा पनि हामीलाई समस्या धेरै नै भयो। यो विकट ठाउँ भएकोले हामीले चाहिँ सामग्री ओसार पसार गर्नलाई पनि एलपीबाट ल्याउन पनि नसक्ने, बुमलिङटारसम्म सामान ल्याएर फेरि ट्र्याक्टरबाट पल्टी गरी ल्याउनु पर्ने, साना सामानहरू बिग्रियो भने त्यो सामानको लागि पनि हामी खाँदबारी तुमलिङटारसम्म जानुपर्ने, हामीलाई धेरै समस्याहरू त भएकै छन्। पालिका र स्थानीय जनताबाट हामीलाई धेरै ठुलो सहयोग मिलेकै छ र यो क्रममा हामीले यो पुललाई चाहिँ चाँडोभन्दा चाँडो सक्ने प्रयास चाहिँ गरेर अगाडि बढेका छौँ कम्पनीको तर्फबाट। र अब हामीलाई यहाँ सानातिना समस्याहरू बाधा व्यवधानहरू आएकै छन्, ती समस्याहरूलाई समाधान गर्न हामीले पालिकासँग सहजीकरण गरेर अगाडि बढ्ने काम हाम्रो भएको छ। अहिले हाम्रो इन्जिनियर पनि अब यो मोटरेबल पुल बनाएको 5-6 वटा पुल बनाएको विज्ञ इन्जिनियर पनि हुनुहुन्छ, उहाँकै साथ सहयोगबाट पनि हामी अगाडि बढ्छौँ। र हाम्रो यो जालीको काम पनि करिब करिब सकिन सकिन लागेको छ, विङ वालको पनि काम हाम्रो सकिन लागेको छ। हाम्रा काम गर्ने दुवैतिर गरी 30-40 जना मान्छेहरूले निरन्तर काम गरिरहेका छन्। सामग्री हामीलाई पुर्याउनलाई अलिक समस्या हुन्छ, सानातिना चाहिँ अब ट्र्याक्टरबाटै सबै सामान बोक्नुपर्ने भएकोले समस्या त छन्। यी समस्याका बावजुद पनि हामीले काम गर्नलाई पालिकासँग समन्वय गरेर सहजीकरण गरेर हामीले काम गरेर अगाडि बढेका छौँ। यसलाई चाहिँ हामीले समयमा काम सक्यौँ भने हामीलाई कम्पनीलाई पनि धेरै राम्रो हुने भएकोले हामी निरन्तर राति 10 बजेसम्म चाहिँ लाइट बालेर पनि काम गर्ने प्रयासमा छौँ र हामी गरिराखेका छौँ। र यसलाई तीव्र गतिमा अगाडि बढाएर हामी यसको ढलानको काम चाहिँ अब चैत अगाडि नै गरिसकेर अब हामीले असारसम्ममा चाहिँ यो पुल जसरी पनि पालिकालाई हस्तान्तरण गर्ने चाहिँ प्रयासमा हामी छौँ। यही जानकारी मैले चाहिँ गराएँ। धन्यवाद।